हामी यस कार्यक्रमको तर्फबाट गर्न चाहन्छौँ। त्यसैले उहाँहरूको
पत्रकार मित्रहरू, कलाकार साथीहरू,
समाजवादीका केन्द्रीय पोलिट ब्युरो सदस्य कमरेड दिलु पन्तलाई म
वडा वडाबाट, टोल टोलबाट प्रतिगमनलाई सामु यहाँ उपस्थित हुनुहुन्छ। यो को तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत।
सभापति आदरणीय शुक्रराज शर्मालाई म आसन ग्रहणको लागि आग्रह गर्दछु।
हामीले जानकारी प्राप्त गरेको कुरा यहाँहरूलाई जानकारी।
स्टेजको वरिपरि आदरणीय जनसमुदायलाई व्यवस्थित ढङ्गले राखिदिनको लागि
हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि। आज काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसिरहेको छ। त्यसकारण काङ्ग्रेसबाट का पार्टीका सबै साथीहरूबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखिलाई मैले तपाईँलाई भनिहालेँ, त्यो प्रमाणित भयो भने त्यसलाई कारवाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँहरूले अध्यक्ष प्रचण्डजीले, माधव नेपालजीले उदार भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरूले पनि सहयोग गरेको छ, जनता समाजवादी पार्टीले पनि उदार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छन्। तैपनि काङ्ग्रेसको त कर्तव्य हो गठबन्धनलाई सफल पार्ने।
महानगरपालिकाका 33वटा वडाबाट उत्साहजनक ढङ्ग समयको चापमा छौँ। आज लगायतै हाम्रो आदरणीय शीर्षस्थ म हार्दिक आग्रह गर्दछु। हामी आज जसरी यो स्थानीय तहको निर्वाचनमा नेपालको राजनीतिक परिवर्तनका आन्दोलनहरूमा हामीलाई यो स्थानसम्म ल्याउनको लागि
जय नेपाल।
गणतन्त्र विरोधीहरूको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा भन्दै गर्दा र नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। गठबन्धन एकातिर विचार, राजनीतिक मुद्दामा एकता, संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षामा एकता, अर्कोतिर सबैलाई फाइदा। यो गठबन्धनबाट अघि माधवजीले तथ्याङ्कसहित भन्नुभयो, 50% नेपाली कङ्ग्रेसलाई फाइदा, माओवादी केन्द्रलाई पनि फाइदा, समाजवादीलाई पनि फाइदा, जनमोर्चालाई फाइदा, जनता समाजवादी पार्टीलाई नै फाइदा, सबैलाई फाइदै फाइदा भएको हुनाले हुने हो गठबन्धन। एकातिर राजनीतिक मुद्दा मिल्ने, अर्कोतिर फाइदा हुने भनेपछि मात्रै त्यो गठबन्धन अगाडि जान्छ।
सम्पूर्ण कस्कली जनसमुदायलाई हार्दिक हार्दिक स्वागत गर्दा
हार्दिक आग्रह गर्दछु। आसन ग्रहणको लागि नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दुर्गा कुमारी विकलाई म आसन ग्रहणको लागि आग्रह गर्दछु।
कहिलेकाहीँ काङ्ग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ, दम्ब नराख्नुहोस्। त्यही दम्बले केपीको विनाश गर्यो। दम्ब राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेक अरू केही उपाय हुँदैन। सबैको शक्तिलाई स्वीकार गर्नुपर्छ। त्यतिकै उम्रेर आएका होइनन् यिनीहरू। इतिहासका कालखण्डमा दशकौँ बिताएका छन्। 5 दशक बिताएको त मैले नै बिताइसकेँ। 50 वर्षको लामो यात्रा, पार्टी निर्माण गरियो, आन्दोलन हाँकियो। यही अमरसिंह चौकमा मैले तपाईँका सामुमा पटक पटक सम्बोधन गरेको छु। हजारौँ हजार जनताका माझमा यही पोखराको सडकमा मैले आन्दोलनको अगुवाई गरेको छु। त्यस हुनाले आन्दोलनको अगुवाई गर्ने अनुभव, राजतन्त्रलाई चुनौती दिने अनुभव, त्यो सबै हामीसँग छ।
सहमति गुरुङलाई आसन ग्रहणको लागि म आग्रह गर्दछु।
आज देशको आवश्यकता अनि यो गठबन्धनमा
प्रधानमन्त्री माधव कुमार नेपालज्यू।
रहेको झट्टै हेर्दाखेरि धनी देखिएको पोखरा, तर थुप्रै
ठाउँमा कुन निर्णय बुद्धिमानीपूर्ण निर्णय थियो त?
कलम रुख हँसिया हथौडा मनमा लिनु।